कालेबुङको एक प्रतिष्ठित शैक्षिक संस्थान कुमुदिनी विद्याश्रमले आज आफ्नो स्थापनाको 88औं स्थापना दिवस पालन गर्यो। विद्याश्रमको प्रबन्धन समिति अनि पूर्व विद्यार्थीहरूको संगठन कुमुदिनी परिवारको आयोजनामा सम्पन्न यस स्थापना दिवस समारोहमा स्कुलका भूतपूर्व विद्यार्थी तथा सिक्किमका भूतपूर्व मन्त्री थुकचुक लाचुङपाकी धर्मपत्नी केसाङ रिञ्जिङ लाचुङपा मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन् भने उनीसित उनका पुत्र जिग्मी लाचुङपा पनि आएका थिए। स्कुलका वर्तमान शिक्षक प्रभारी भूपेन कार्थकको दिशा निर्देशमा आयोजित समारोहमा पूर्व प्रभारी शिक्षक वाइएस घिसिङ, स्कुल प्रबन्धन समितिका अध्यक्ष प्रवीण राई, संरक्षक उदय कुमार कुमाई, स्माइल मगराती, पूर्व शिक्षक पिएल सुब्बा, स्वर्णिम धमला लगायत अन्यान्य पूर्व शिक्षक शिक्षिकाहरू, शिक्षिका माला छेत्री तथा विभिन्न शिक्षा अनुरागी व्यक्तित्वहरू, अभिभावकगण, पूर्व विद्यार्थीहरूको उपस्थिति रहेको थियो। पूर्वार्धको कार्यक्रममा स्कुलका विद्यार्थी एनसीसी लगायत ब्यान्ड दलद्वारा मुख्य अतिथि लगायत अन्य अतिथिहरूलाई गार्ड अफ अनर प्रदान गरिएको थियो। उत्तरार्धको कार्यक्रम धर्म हलमा सम्पन्न भएको थियो, जहाँ वरिष्ठ शिक्षक सीताराम काफ्लेद्वारा सञ्चालित कार्यक्रम अन्तर्गत सम्पूर्ण स्थापना दिवस समारोह सम्पन्न गरिएको थियो, जहाँ विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू आयोजित गरिएको थियो।
ल, त्यो टाइमको बनाएको कि प्रोग्रामभित्र हुन्छ। प्रोग्राम पाउनु चाहिँ हो।
अहिलेलाई श्रीमती केसाङ परिवार र डाक्टर इस्माइल मङ्गाकी प्रधान अध्यापक श्री वाइ हुनुहुन्छ, श्री जिग्मी लाचुङपा उहाँलाई पनि सिक्किमबाट उपस्थित। समारोह यो पावन पर्वमा आजका मुख्य अतिथि आदरणीय केसाङ रिन्जिङ लाचुङपा उहाँलाई हामी श्रद्धास्वरूप गरेका छौँ।
ए छोड्न भाइ, यसो यति
बुके प्रदान गरिदिनु हुन हामी यहाँबाट सम्मान सँगसँगै जिग्मी सिक्किमबाट उपस्थित श्री जिग्मी लाचुङपा उहाँलाई पनि।
मैले टिआइसीको भार सम्हालेकोदेखि कोरोनाले हाहाकार र त्रासमा जिउन बाध्य गरायो। कुनै त्यस्तो ठोस रचनात्मक काम कसैलाई गर्न दिएन। बन्धन र बाध्यता थियो। यस्तो स्थितिमा पनि हाई अथोरिटीबाट जस्तो गर भन्ने इन्स्ट्रक्सन आउँथ्यो, त्यस्तै काम गर्दै आयौँ। 2021 सालमा क्लास 9देखि 12सम्मको नानीहरूको क्लास गर भन्ने आदेश आयो। केही महिनासम्म अफलाइन मोडमा क्लास गर्यो। क्लास 5देखि क्लास 8सम्मका नानीहरूको भने अनलाइन नै क्लासेसहरू हामीले गर्न सक्यौँ। पछिबाट कोभिडको केसेसहरू बढेको हुनाले स्कुल फेरि बन्द गर्ने आदेश आयो, त्यसै गऱ्यौँ। तर अनलाइन क्लासेस भने सबै क्लासेसको नानीहरूको भइ नै रह्यो। पछिबाट फेरि दसैँ तिहार सकेपछि पनि अफलाइन मोडमा नै क्लासहरू हुनुपर्छ भन्यो, त्यो पनि हामीले गऱ्यौँ। त्यस पछाडि 2022मा स्कुलहरू 15 फरवरीदेखि लाग्यो। क्लास 8देखि 12सम्मको नानीहरूको लागि मात्र, क्लास 5देखि 7सम्मको नानीहरूको लागि पढे शिक्षालयमा क्लासहरू भयो। अनि यो पढे शिक्षालय चाहिँ ओपन स्पेसमा नानीहरूलाई पढाउनु पर्छ भन्ने माथिबाटै आदेश आयो। यहाँ पढे शिक्षालय छ, तर खास चाहिँ यो पढाइ शिक्षालय नै रहेछ, लेख्नु चाहिँ पढे शिक्षालय लेख्थ्यो। अनि यसमा हामीले नानीहरूलाई ओपन ग्राउन्डमा नै नानीहरूलाई 2 दिन जस्तो क्लास गऱ्यौँ। अनि 2 दिन पछाडिबाट फेरि सबै नानीहरूलाई 5देखि 12सम्मका नानीहरूको अफलाइन मोडमा नै क्लासेसहरू भयो। अहिलेसम्ममा हाम्रो नानीहरूको भन्दा हाम्रो नानीहरू मात्रै सबै स्कुलको नानीहरूको सायद फर्स्ट सेमेटिभ इभ्यालुएसन पनि सकिसकेको छ। अनि फर्स्ट सेमेटिभ इभ्यालुएसनलाई पहिला चाहिँ हामीहरू धेरै अगाडि चाहिँ हाफ इयर इक्जामिनेसन भन्थ्यो, सायद मैले भुल गरिनँ भने। त्यस पछाडिबाट यसलाई कति जग्गामा फर्स्ट टर्म इक्जामिनेसन पनि भयो, त्यो पनि हामीले सिधाइसकेको छौँ। 2021 सालमा क्लास 9देखि 12सम्मको नानीहरूको स्कुल डिपार्टमेन्टबाट आदेश आए बापत 15देखि 17 वर्षसम्मका नानीहरूले कोभिड-19को भ्याक्सिन लगाउन सक्यो। पछिबाट फेरि 12देखि 14 वर्षको नानीहरूको पनि भ्याक्सिन लगाउने काम सिधायौँ। गत साल स्कुल डिपार्टमेन्टबाट आदेश आए अनुसार 9देखि 12 क्लाससम्म नानीहरूको जसको आधार कार्ड थिएन, उनीहरूको आधार कार्ड बनाउने आदेश हामीलाई दिनुभएको थियो। त्यो काम पनि हामीले सकुशल निभाउन सक्यौँ। यस साल 2022 गार्डियन मिटिङ जो हामीले दुईटा फेसमा गर्न सक्यौँ र पहिलो फेसमा हामीले क्लास 5देखिको 8 नानीहरूको गऱ्यौँ। अनि त्यस पछाडि हामीले 9 र 10को, 9 र 10 क्लासको नानीहरूको गार्डियन्सहरूसँग हामीले राम्रो प्रकारले यो गार्डियन मिटिङ हामीले गर्न सक्यौँ। त्यस पछाडि अर्को म भन्न चाहन्छु, यस वर्ष नै कार्यकाल पुरा भएको कारणले गर्दा नवनिर्वाचित स्कुल व्यवस्थापक समिति म्यानेजिङ कमिटी विधिपूर्वक गठन गर्न हामीहरू सफल भयौँ। स्थायी र अस्थायी शिक्षक शिक्षिकागणसँग साथै अशिक्षक कर्मचारीको तालमेलमा शैक्षिक व्यवस्था सुचारू रूपमा सञ्चालन गर्न हामीहरू सक्षम भएका छौँ। उहाँहरूप्रति म आभार व्यक्त गर्दछु। वर्षैपछि आउने अथवा पाउने युनिफर्म ग्रान्टबाट क्लास 5देखि क्लास 8सम्मको नानीहरूले खालि त्यो पाउँछ, उनीहरूलाई हामीले युनिफर्म सिलाइदिन सक्यौँ। क्लास 5देखि क्लास 8सम्मको नानीहरूलाई त्यो युनिफर्म ग्रान्टबाट हामीले युनिफर्महरू बनाइदिन सक्यौँ। त्यस पछाडि केही रकमहरू उभारेर त्यसबाट नै हामीले माथि गएर अलिकति त्यो प्राइसहरू कम्ती गरेर 9 र 10 को नानीहरूलाई त्यसै पैसाबाट, त्यसै रकमबाट उनीहरूलाई पनि युनिफर्म सिलाइदिन हामीहरू सक्षम बनेको छौँ। रिपेयर एन्ड मेन्टेनेन्स काममा स्कुलको धेरै नाला र पानीको पाइपहरू बिग्रेको थियो, त्यो सबैलाई फेर्न हामीहरू सफल भयो। साथै स्कुल हलको तपाईँले देखिरहनु भएको थियो, यो स्कुल हलमा यो खिड्कीमा ग्रिलहरू थिएन, आज हामीले यो सबै हलको त्यो ग्रिलहरू पनि बनाउन सकेका छौँ। साथसाथै हामीले 59, 59वटा, म 60 भन्थ्यो तर जति बनेको छ त्यति नै भन्दैछु, 59वटा हामीले सिङ्गल डेस्क बेन्च पनि बनाएको छौँ। यस साल भर्खरै एउटा हामीले स्कुलको जति पनि कामहरूको लागि पेपर वर्कहरूको लागि हामीले एउटा नयाँ कलर प्रिन्टर पनि किनेको छौँ। अनि त्यसैबाट अहिले हामीले रिजल्टहरू, मार्कसिटहरू, त्यो ब्ल्याङ्क मार्कसिटहरू बनाउने काम गर्दैछौँ। पिउने पानी नानीहरूलाई यथावत रूपमा दिन सकिरहेकै छौँ। स्कुलको बस पनि निर्धारित रोडमा ठिक समयमा नानीहरूको सेवा गर्दै आइरहेको छ। स्कुलको टावरमा भएको घडीको ब्याट्री फेरेको छ। स्कुलको टावरमा भएको घडीको ब्याट्री फेरेको छ र समस्या दिन पनि छोडेको छ। यस वर्ष शिक्षिका श्रीमती छितेनियाङ भुटिया र अफिस कर्मचारी श्रीमान आइसिङ लेप्चाले यस स्कुलमा कार्य गरेको 25 वर्ष पुगेको छ र।